प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रिने बताइरहेको बेला गृह मन्त्रालयको कमान्ड सम्हालिरहेका रामबहादुर थापा बादलको सचिवालयबाट करोडौं ठगी भएको खुलासा भएको छ। प्रहरी सहित सबै सुरक्षा निकायको कमान्ड सम्हालिरहेका मन्त्री थापाकै सचिवालयबाट ठगी भएको उजुरी प्रहरी कहाँ पुगेपछि यो तथ्य बाहिर आएको हो। कुरा हो गृहमन्त्री थापाका सवारी चालक ड्राइभर कृष्णबहादुर तिमिल्सिनाबाट 1.5 करोड ठगेको कुरा। उनले काभ्रेका बद्री प्रसाद दाहाल, मीना कुमारी थापा र काठमाडौँका रामविक्रम खड्का गरी 1 करोड 51 लाख ठगी गरेको उजुरी केन्द्रीय अनुसन्धान ब्युरोमा परेको हो। माओवादी कार्यकर्ता समेत रहेका उनले आफ्नो उच्च नेतासँग सम्पर्क रहेको भन्दै घर जग्गा सम्बन्धी ठगी गरेको खुलेसँगै यति बेला गृह मन्त्रालयमा तनाव सिर्जना भएको छ।